3.5 वर्ष अघि नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले राजनीतिको निर्णायक मोडमा उभिएको छ। स्थापना भएको छोटो समयमै उल्लेख्य जनसमर्थन पाएको यो पार्टी फागुन 21 को चुनाव र त्यसपछि गठन हुने सरकारमा बलियो प्रभाव पार्ने देखिन्छ। विशेष गरी बालेन शाहको रास्वपा प्रवेशपछि पार्टीभित्र नेतृत्व, लोकप्रियता र शक्ति सन्तुलनको चर्चा भएको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रास्वपा पार्टीमा प्रवेश गरेका बालेनको स्वागतले नै उनको राजनैतिक ओहदाको संकेत गरिसकेको थियो। घण्टीघर स्थित पार्टी कार्यालयमा देखिएको जनसागर, नाराबाजी र उत्साहले बालेन अब स्थानीय तहको सीमाभन्दा माथि उठिसकेको देखाएको थियो। तर यी दृश्यहरूले पार्टी सभापति लामिछाने भने छायामा परेको देखिन्छ। जनकपुर, इलाम, पाँचथर, तेह्रथुम, नेपालगञ्ज, धनगढी हुँदै कञ्चनपुर लगायतका जिल्लाहरूमा बालेनको चुनावी घरदैलोले पार्टीभित्र मात्र होइन, आम मतदाताबीच पनि नयाँ राजनैतिक आशा स्थापित गरेको देखिन्छ। मधेसी पहिरन, मैथिली भाषामा दिएको सम्बोधन र भावी प्रधानमन्त्रीको छविले उनलाई मधेसमा स्थापित गरेको छ। पुर्ख्यौली घर महोत्तरी रहेका बालेनलाई रास्वपाले अघि सारेर मधेस केन्द्र रणनीति अपनाएको स्पष्ट देखिन्छ। तर यसको ठिक विपरीत अवस्थामा छन् पार्टी सभापति रवि लामिछाने। सहकारी ठगी मुद्दासँग सम्बन्धित कानुनी झमेलामा परेका कारण रवि चुनावी गतिविधिमा खुलेर देखिन सकेका छैनन्। माघ 6 गते उम्मेदवारी दर्ताका दिन पनि अदालतमा उपस्थित हुनुपर्ने बाध्यताले उनको राजनैतिक उपस्थितिलाई कमजोर बनाएको छ। रवि विरुद्ध विभिन्न जिल्लामा विचाराधीन मुद्दा रहनु सिंगो पार्टीका लागि चुनौती हो। रास्वपा भ्रष्टाचार विरोधी र सुशासनको नारासहित अघि बढेको दल भएकाले सभापतिकै नाम जोडिएका मुद्दाले नैतिक प्रश्न उठाउने गर्छन्। यही कारण बालेन जस्तो फेस भ्यालु भएका नेताको उभार पार्टीका लागि राहत र जोखिम दुवै बनेको छ। बालेन झापा 5बाट उम्मेदवारी दिनुले आफैमा ठूलो राजनैतिक अर्थ बोकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दशकौंदेखि लाल किल्ला गाड्दै आएको निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनु राजनैतिक साहस हो। पूर्व पश्चिम दौडाहा, निरन्तर जनसम्पर्क र सक्रियताले बालेनलाई चुनावी मैदानको मुख्य आकर्षक बनेका छन्। तर यी चर्चाका बीच सभापति रवि छायामा परेका छन्। रास्वपाका नेताहरूले भने रवि र बालेनबीच कुनै टकराव नभएको बताउँदै आएका छन्। अहिलेको साझा लक्ष्य पार्टीलाई बहुमत नजिक पुर्याउनु रहेको उनीहरूको स्पष्ट बुझाइ छ। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई नयाँ र पुराना शक्तिबीचको जनमत संग्रहका रूपमा हेरिँदैछ। पुराना दलप्रति बढ्दो असन्तुष्टि र जेनजी मतदाताको आक्रोश रास्वपाका लागि अवसर हो। तर यो अवसरलाई संस्थागत गर्न पार्टीभित्र स्पष्ट नेतृत्व संरचना, नीति र राजनैतिक मार्गदर्शन आवश्यक हुन्छ। यदि बालेनले अहिलेको लोकप्रियता अनुसार अपेक्षित नतिजा ल्याउन सकेनन् भने र रविका कानुनी समस्या थप जटिल बन्यो भने पार्टीभित्र नयाँ समीकरण बन्न सक्छ। त्यसैले अहिले देखिएको बालेनको उभार र रविको मौनताको व्यक्ति केन्द्रित मात्र होइन, रास्वपाको राजनैतिक भविष्यसँग जोडिएको विषय पनि हो।